आधुनिक नेपाल युट्युब च्यानल।
यो स्ट्रबेरी भन्नुको अर्थ भनेको स्ट्र भनेको एउटा परालको भन्यो भने परालको एउटा नाम हो, पराललाई स्ट्र भनिन्छ नि।
हजुर,
अनि बेरी भनेको त फल भइहाल्यो होइन। यो स्ट्रबेरीको चाहिँ माटोबाट जोगाएर पराल बिछ्याएर फलाउने एउटा पौराणिक हिसाबमा सिस्टम हो, पहिला पहिलादेखि गरेको।
सिस्टम भनौँ न।
एकचोटि पानी परेपछि त्यसको चाहिँ असर हामीलाई एक हप्तासम्म लम्बियो कि त्यो पानी पर्ने बित्तिकै कुहिने, त्यो कुहिने चाहिँ हाम्रो एक हप्तासम्म लम्बियो, त्यसपछि अलिक धेरै लस।
हजुर, है
अब एउटा यसको समस्या एउटा चाहिँ के छ भनेदेखि चाहिँ बजार कतिको टाढा छ भन्ने कुरामा इफेक्ट हुन्छ
मेन रह्यो मार्केटै रहेछ है,
मार्केटले। यदि अब यो बजार टाढा छ भनेदेखि चाहिँ यसबाट अलिक धेरै समस्याहरू आउँछ, किनभनेदेखि ट्रान्सपोर्टेसन गर्दा गर्दै बिचमा बिग्रिने होइन, सानो चोट लाग्नु हुँदैन, त्यसले चाहिँ यो कुइया आलु जस्तै हो होइन, एउटाले गर्दा अर्को बिगार्ने, अर्कोले अर्को बिगार्ने त्यो हुन्छ।
लाँदा लाँदै हो। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। विगत केही लामो समयदेखि चाहिँ हामी यो कृषि जगतका चाहिँ जानकारी दिने, कृषिमा जति पनि लाग्नुभएका हाम्रा उद्यमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छन्, उहाँहरूबाट चाहिँ उहाँहरूले गर्नुभएको कामकाजको चाहिँ कति अनुभवहरू चाहिँ हुन्छन् त्यसलाई चाहिँ हामीले यहाँ भिडियो मार्फत दिने प्रयास गरिरहेका छौँ। यसै सिलसिलामा चाहिँ अहिले हामी चाँगुनारायण 2 भक्तपुरमा चाहिँ यहाँ स्ट्राबेरी खेती गरेर बस्नुभएको रहेछ हाम्रो यहाँ दाजुले। यसको बारेमा चाहिँ के कस्तो जानकारी प्राप्त हुन्छ त्यो लिउँ भनेर आएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। सर नमस्कार सर, हजुरलाई आधुनिक नेपाल युट्युब च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम बुद्धिकुमार दुवाल हो। म ठेगाना मेरो चाउनारायण नगरपालिका वडा नम्बर 5 छालमी पर्छ। अहिले चाहिँ यो स्ट्रबेरी फार्म चाहिँ चाउनारायण नगरपालिका 2 मा पर्छ भनेदेखि 5 भनेको यहाँबाट 15-20 मिनटको दूरीमा पर्छ।
ए हजुर। अब सुरुवाती क्षणमा जस्तो यो स्ट्राबेरी चाहिँ यो बाहिरको फल हो कि नेपालकै हो कि यो कहाँबाट भित्राउनु पर्ने सर पहिला सुरुमा?
स्ट्रबेरी फल भन्नुपर्दाखेरि यसको मदर प्लान्ट चाहिँ नेपाली नै हो। जस्तै हाम्रो काल्लामा होइन, खेतको काल्लाहरूमा सानसानो एउटा देख्छौँ कि त्यो फलहरू, स्ट्रबेरी फलहरू सानो हुन्छ, हाम्रो चाहिँ गुच्चाभन्दा पनि सानो हुन्छ, पातको
हजुर हजुर। ए त्यो पहिला पहिला सर्पले खाने विष भन्थ्यो नि, त्यही हो?
हो, त्यही हो, त्यसैको के भन्छ अब विकसित जात हो यो स्ट्रबेरी।
ए त्यो पनि स्ट्राबेरी नै हुन चाहिँ?
स्ट्रबेरी नै हो।
त्यही त मान्छे कोही कोहीले फेरि नडराई खाइदिँदो रहेछ, हामीलाई त डर लाग्थ्यो पहिला पहिला है।
होइन, खाइन्छ, हामी खान्छौँ, हामी पनि खान्छौँ। त्यो खेल्न जाँदाखेरि होइन, त्यो खेतबारीमा खेल्न जाँदा हामी खान्छौँ त्यो पनि।
ए त्यही त बोट त ठ्याक्कै यस्तै हुन्छ, सानो सानो हुन्छ हुन चाहिँ, देख्दा चाहिँ सेम बोट यस्तै हुन्छ कि हुन चाहिँ।
ए
अनि हामी केटकेटीमा चाहिँ यो सर्पको विषय हेर्न भन्थ्यो, तपाईँलाई कतिको थाहा छ दाइलाई होइन है?
त्यो त मलाई थाहा छैन होइन, हामी खान्छौँ त्यो चाहिँ।
ए त्यो पो हो यो स्ट्राबेरी।
अनि त्यहीबाट विकसित हुँदै चाहिँ अहिले यहाँ पुग्यो।
यो लगाउनुको फाइदाहरू के के छन् र बेफाइदाहरू के के छन्?
अब फाइदा र बेफाइदाको तुलना गर्नु भने फाइदा त अरू फलफुलको तुलनामा धेरै फाइदा छ नि। अब अरू फलफुलहरू तपाईँको चाहिँ 3 वर्ष 4 वर्ष लाग्छ होइन फलफुलको क्षेत्रमा। यो त तपाईँको
स्ट्राबेरीहरू चाहिँ कति जातिका हुन्छन्?
हाम्रो यो चाहिँ यो हामीले अहिले लगाएको चाहिँ अमेरिकन जातको हो।
हजुर।
यो अमेरिकन जातको चाहिँ नेपालमा भित्रेको 5 देखि 6 वर्ष समथिङ त्यति मात्र भएको छ। त्यसमा चाहिँ अरू बाँकी ककनीको चाहिँ हाम्रो जापानिज जातको भयो। अनि यो स्ट्रबेरी चाहिँ हामीले हरेक वर्ष लिएर आउँछौँ। हरेक वर्ष पहिलोपटक हामीले स्पेनबाट लिएर आयौँ होइन। अहिले यो वर्ष चाहिँ हामीले इजिप्टबाट लिएर आएका छौँ, इजिप्टबाट अनि इन्डियाबाट पनि ल्यायौँ कुनै समय होइन, त्यही पहिलो वर्ष नै, दोस्रो वर्ष नै इन्डियाबाट पनि ल्यायौँ हामीले।
के छ यसको साइजमा पनि के फरकहरू छ?
छ ककनीको भन्दा पनि यहाँको चाहिँ अलिक ठुलो हुन्छ अनि यो चाहिँ हाई टेम्परेचरमा पनि राम्रो फल्छ यो चाहिँ।
हजुर। ए जस्तो अन्दाजी एक बोट बराबर सप्रियो भने कति जति दिँदो रहेछ सर?
राम्रो बोटले त तपाईँको 2 किलोसम्म दिन्छ, 2 देखि 2.5 किलोसम्म पनि दिन्छ राम्रो बोट भयो सप्रियो भनेदेखि।
राम्रो सप्रियो भने है?
तर हाम्रो लागि चाहिँ आधी किलो भए पुग्छ,
ए त्यो बेनिफिट लिनलाई।
आधी किलो भए पुग्छ। तर सबै बिरुवाहरू सप्रिँदैन होइन, त्यो हिसाबले चाहिँ अब औसतमा चाहिँ त्यस्तै हुन आधी किलोको हिसाबमा हुन आउँछ।
हजुर। सुरुमा कहाँबाट ल्याउनु भयो सर यो बोट बिउ? के यसको बिउ हुन्छ हो?
होइन, हामीले बिरुवा नै लिएर आउँछौँ, बेर्ना लिएर हाइब्रिड, यो हाइब्रिड भयो।
बेर्ना नै ल्याउने हो?
ककनीको चाहिँ एकचोटि बिउ रोपेपछि चाहिँ त्यो मल्टिप्लाई गर्दै जाने भयो।
हजुर।
हामीले चाहिँ अनि बिउ नै लिएर आउने हो, बिरुवा नै लिएर आउने हो।
अब बिरुवा ल्याउनु भयो, विशेष के के कुरामा ध्यान दिनुपर्ने छ सर हामीले यो भनौँ न स्टार्टिङ फेजदेखि नै यो यो गर्नुपर्छ भन्ने खालको होला नि?
अब मुख्य कुरा त मल हो होइन, हामीले मल खाद कसरी व्यवस्थापन गर्ने भन्ने कुरा विषयमा हो।
हजुर।
अनि अर्को चाहिँ पानीको व्यवस्थापन, सिँचाइ राम्रो हुनुपर्छ।
सिँचाइ राम्रो हुनु पर्यो।
अनि अब यो सिँचाइ राम्रो हुनुपर्छ, त्यो फलमा चाहिँ पानी पर्नु भएन होइन, त्यो पनि एउटा समस्या हुन आउँछ।
हजुर
अनि अब रोग व्याधिहरू निस्किन्छ, किरा फट्याङ्ग्राहरू निस्किन्छ, त्यस्तै।
हजुर।
अनि चराहरू, विशेष गरी चराहरूले दुःख दिनेहरू दुःख दिन्छन्।
जस्तो चराहरूमध्येमा अरू जस्तो माउरी साउरी यस्तो खालकोहरूले पनि केही हुन्छ हुँदैन?
ए माउरीले त केही पनि फरक, झन् राम्रो हो, झन् राम्रो, धेरै राम्रो हो त्यो माउरी।
राम्रो हो। यो फुलहरूले एट्र्याक्सन गर्छ होला है माउरीलाई पनि।
फुलहरूले चाहिँ एट्र्याक्सन गर्छ।
हजुर। जस्तो यो प्लास्टिक लाउनुको यो चाहिँ कारण के हो सर यो?
मल्चिङ यो स्ट्रबेरी भन्नुको अर्थ भनेको स्ट्र, त्यो स्ट्र भनेको एउटा परालको भन्यो भने परालको एउटा नाम हो कि पराललाई स्ट्र भनिन्छ नि।
हजुर
अनि बेरी भनेको त फल भइहाल्यो होइन।
हजुर।
यो स्ट्रबेरीको चाहिँ माटोबाट जोगाएर पराल बिछ्याएर फलाउने एउटा पौराणिक हिसाबमा सिस्टम हो, पहिला पहिलादेखि गरेर आयो।
सिस्टम भनौँ न।
अहिले त्यसको चाहिँ विकसित रूपमा चाहिँ हामीले अहिले मल्चिङ प्लास्टिक युज गरेर
हजुरको भनाइअनुसार यो फल चाहिँ डाइरेक्ट माटोमा टच हुन नहुने रहेछ,
हुँदैन, होइन, कुहिन्छ, बिग्रिन्छ, कन्टामिनेसन हुन्छ त्यसमा।
कुहिन्छ। जस्तो पानी धेरै भयो भने के हुन्छ, थोरै भयो भने चाहिँ के हुन्छ? कस्तो यसलाई लेभल मिलाउनु ठ्याक्कै मिलाउनु पर्ने हुन्छ कि
मिलाउनु पर्छ, त्यो त हामीले हेर्नुपर्छ, मोइस्चर हेर्नुपर्छ।
है? पानी लगाउनु भएको सिस्टम चाहिँ कस्तो छ? पाइपिङ सिस्टम हुन्छ भित्रैबाट?
ड्रिप छ, यो प्लास्टिकको भित्र चाहिँ ड्रिप सिस्टमहरू छ।
ए कस्तो खाले बिरुवा हुन्छ सर यो?
अब बिरुवा भनेको हामी उताबाट लिएर आउने चाहिँ बिरुवा नै लिएर आउँछौँ, पात नभएको, पात चाहिँ कटिङ गरेको, जरा राम्रै फैलिएको, मुन्टो चाहिँ ट्याक्क निस्किन ठिक्क परेको खालको चाहिँ बिरुवाहरू लिएर आउँछौँ।
हजुर। है हामीले यो रोप्ने बेलाको समय चाहिँ जस्तो कुन महिना हो
हामीले रोप्ने भनेको चाहिँ तपाईँको भदौ असोज,
अनि फल दिने समय?
फल दिने त तपाईँको
अब यही फागुन टाइम पऱ्यो है,
मङ्सिर पुसदेखि पनि सुरु हुन्छ।
हो र?
अनि यदि हामी बिरुवा रोप्न ढिला भयो भनेदेखि अलिक ढिला हुने मात्रै हो।
यो बाह्रै मासे बाह्रै काल चाहिँ यसको फाइदा लिन सकिन्छ, यसरी फल लिइरहन सकिन्छ?
यदि हामीले रोग किराबाट जोगाउन सकियो भनेदेखि, टेम्परेचर मेन्टेन गर्न सकियो भनेदेखि होइन,
हजुर।
त्यो सकियो भनेदेखि चाहिँ सकिन्छ,
अनि यसरी यो टनेला नै लगाउनुको कारण चाहिँ यसलाई खुल्लामा गर्न मिल्दैन थियो सर?
मिल्छ। खुल्लामा पनि मिल्छ, नमिल्ने होइन। गएको वर्षसम्म हामी टोटल खुल्लामै थियो, तर चाहिँ पानी पर्दाखेरि कुनै बेलामा पानी पर्छ नि, अब नेपालको कन्डिसन कुन बेला पानी पर्छ भन्ने ठेगान छैन।
हजुर हजुर
पानी एकचोटि पानी परेपछि त्यसको चाहिँ असर हामीलाई एक हप्तासम्म लम्बियो कि, त्यो पानी पर्ने बित्तिकै कुहिने, त्यो कुहिने चाहिँ हाम्रो एक हप्तासम्म लम्बियो, त्यसपछि हामी धेरै लस भयो।
हजुर। लम्बे है।
त्यही भएर हामी टनल लाउनुको कारण चाहिँ त्यो हो।
यो खेती गर्नको लागि चुनौतीहरू चाहिँ कतिको हुँदो रहेछ?
मुख्य कुरा रोग किराहरू हो होइन। अब फलफुल भनेपछि प्राय फलफुलहरूमा हामी बजारमा आउने, हामी नेपालमा कन्डिसनमा फलफुलहरूमा चाहिँ कमै मात्रा चाहिँ औषधिहरू युज गर्छन् होइन।
हजुर।
त्यो युज गर्ने औषधिहरू पनि तपाईँको खाने टाइमभन्दा पनि धेरै ग्यापको हिसाबमा युज गरेर हुन्छ। तर यसमा चाहिँ रोग किरा, बिरुवा सानो होइन, अनि चाँडै रोग किराहरू लाग्ने भएको कारणले गर्दाखेरि औषधिहरू चाहिँ हामीले तरकारीहरूमा युज हुने औषधिहरू चाहिँ हामी युज गर्न सक्दैनौँ। त्यो
कीटनाशक हजुर
स्वास्थ्यको लागि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अर्को औषधिहरू युज गर्नको लागि चाहिँ हामी नेपालमा चाहिँ त्यो कुनै त्यति धेरै औषधिहरू चाहिँ एभाइलेबल छैन।
छैन है। यो स्ट्राबेरी नै लगाउनु भएको क्षेत्रफल चाहिँ कति छ?
यसपालि त हाम्रो कम छ। यसपालि किनभनेदेखि दुई तिन बाली एकै ठाउँमा लगाएपछि लामो लङ टर्म चाहिँ एउटै ठाउँमा लगाउनु हुन्न भन्ने चाहिँ त्यो माटोमा चाहिँ कन्टामिनेसनहरू भइरहेको हुन्छ होइन। त्यही भएर अर्को एउटा बाली चाहिँ लगाउनुपर्छ भन्ने भएर चाहिँ यो वर्ष चाहिँ हामी एकदम कम भयो।
ए भनेपछि अब यो वर्ष यता गरियो, यहाँबाट यो निक्लिसकेपछि फेरि अर्कोमा नयाँ सिफ्ट त्यता।
अब हामी अर्को वर्ष उता माथि सिफ्ट गर्छौँ। माथि हामीले पोहोर सालसम्म हामीले 6 रोपनीमा गरेका थियौँ।
ए अनि त्यो बेला यो जग्गा चाहिँ के भने खाली राख्ने कि अरू केही लगाउनु?
होइन, अर्कै लगाउँछौँ, किन खाली राख्ने?
अनि फेरि त्यो अर्को लगाउँदाखेरि त्यसले चाहिँ फेरि यसलाई असर गर्दैन, अर्कोचोटि फेरि यहाँ लगाउने होला नि त।
होइन, अर्कै किसिमको अर्कै जातको लगाउने हो नि त। यसको पनि अब के भन्ने, अब हाम्रो मानिसहरूमा चाहिँ जस्तै जात जाति वर्ण छुट्या हुन्छ नि, यसको पनि त्यस्तै किसिमको हुन्छ कि।
छुट्टै आउँछ।
अनि हामी अर्कै बाली लगाउँछौँ यसको।
जस्तो अब यसबाट यो फल खानुको फाइदाहरू के के छन् सर? स्वास्थ्यको दृष्टिकोण हेर्दा चाहिँ के छ यसमा चाहिँ? भिटामिनहरू कस्तो खालको पाइन्छ?
अब अरू फलफुलहरूको तुलनामा नै त्यस्तै हो, अरू खासै त्यस्तो केही पनि नराम्रो भन्नेको केही पनि छैन। तर यसमा चाहिँ मैले एउटा उसमा चाहिँ पढेको चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो समुद्री क्षेत्रमा समुद्रमा पाइने माछाहरू खानुको विकल्पमा चाहिँ स्ट्रबेरी खायो भनेदेखि त्यसमा जति न्युट्रिसनहरू पाउँछ यसमा पनि त्यही पाउँछन् भन्ने चाहिँ मैले चाहिँ त्यति चाहिँ पढेको छु न्युजमा।
त्यस्तो डिफ्रेन्सेस केही पनि छैन। हजुर, अनि यो बिरुवाको डिस्टेन्स कतिको मेन्टेन हुनुपर्ने चाहिँ?
हामीले 15 सेन्टिमिटर राखेको
यो जेनरली लागु हुने डिस्टेन्स त्यति नै हो?
छौँ स्ट्रबेरीको लागि, किन बिरुवा सानो हुन्छ त्यही भएर चाहिँ अग्लो हुने होइन, छारी खासै लाग्दैन, त्यही भएर चाहिँ 1 किलोमिटर छ।
हजुर, लाग्दैन है। जस्तो ठ्याक्कै यही स्ट्रबेरी हुनुपर्दा यो चाहिँ कुन जातिको अरे? यो चाहिँ
हामीसँग यहाँ 2-3 जातको छ होइन, एउटा ब्युटी भन्ने छ, एउटा स्विट सेन्सेसन भन्ने छ, अनि अहिले अर्को चाहिँ के छ, अर्को दुइटा मलाई यो ठ्याक्कै याद भएन त्यो चाहिँ। अहिले हामीले नयाँ नयाँ चाहिँ ट्राई गरे हो, त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन।
जस तिन चार थरीको लाउनु भएको छ। हजुर, बढी उत्पादन हुने चाहिँ जस्तो बढी मात्रामा फल्ने चाहिँ कुन चाहिँ जातको हुँदो रहेछ? यही अहिले लगाइरहनु भएकै होला है?
त्यो होइन नै, त्यो पनि समयअनुसार फरक पर्छ।
हो र? नत्र यहाँ सानो पनि देखेँ, ठुलो पनि देखेँ होइन?
छ, सानो पनि छ। त्यो सानो हुने जात चाहिँ त्यो ठ्याक्क अल्टरनेटमा राखेका छौँ कि हामीले। एउटा टाइममा स्विट सेन्सेसन ठुलो हुन्छ भनेदेखि अर्को टाइममा चाहिँ ब्युटी ठुलो हुन्छ कि,
ए
त्यो त्यसरी राखेका छौँ। अनि ब्युटीमा लाग्ने रोग चाहिँ नि एक साइडमा चाहिँ कुनै ठाउँमा रोग लाग्छ भनेदेखि त्यो सेन्सेसनमा चाहिँ त्यो टाइममा रोग लाग्छ, त्यो किसिमको छ यहाँ चाहिँ।
जस्तो स्वादकै दृष्टिकोणले होस् अथवा यसको यो जस्तो साइज त सानो ठुलो छ, के फरक हुँदो रहेछ? यो ठुलोमा कस्तो खालको हुन्छ, सानोमा के हुन्छ, कि त्यस्तो डिफ्रेन्सेस हुँदैन?
होइन, यस्तो सानो र ठुलोमा चाहिँ स्वादमा चाहिँ केही फरक नपर्ला होइन। त्यो सानो ठुलो किन कसरी हुन्छ भनेदेखि चाहिँ न्युट्रिसनको आधारले हुन्छ। कुनै पनि अब हामी मानिसहरूमा नै न्युट्रिसन पुगेकोहरू अलि खाइलाग्दो हुने भइहाल्यो होइन।
हजुर हजुर,
टाइममा न्युट्रिसन नपुग्नेहरू चाहिँ अलिक हेर्दाखेरि चाहिँ कमजोर देखिने, पातलो हुने होइन, त्यो हुन्छ कि। त्यो यो पनि सम्झिनु त्यस्तै हुन्छ।
भने सानो भएको चाहिँ कमजोर भएरै भएको भन्ने बुझ्नु पऱ्यो।
कमजोर भएर पनि त्यस्तो होइन, साइजमा होइन, टाइममा चाहिँ ठ्याक्क पुगेन क्या त्यसलाई।
त्यो त जाति नै साइजै हो त।
जस्तै फुलै सानो फुल एउटै बिरुवामा तपाईँको चाहिँ 10वटा एकैचोटि फुल फुल्छ भनेदेखि होइन, एकैचोटि त 10वटा त निस्किँदैन, एउटा टुप्पोमा चाहिँ 2-3वटा निस्किन्छ, त्यसपछि त्यो अलिक ठुलो हुन्छ, फेरि अर्कोमा 2-3वटा निस्किन्छ, त्यसरी निस्किने हो नि।
ए निस्किँदैन।
पहिला निस्केकोमा चाहिँ ठ्याक्कै त्यो सबै न्युट्रिसन तान्ने भयो, त्यो अलिक ठुलो हुन्छ होइन। अनि पछि त्यो पछि पछि त्यसको चाहिँ मुनि मुनि निस्केकोमा चाहिँ अनि अलिक सानो हुन्छ।
ए एउटै पनि त्यो फरक आउँछ।
हुन्छ हुन्छ हुन्छ।
यसको भन्नलाई चाहिँ जस्तो यसबाट निस्केको लहरा टाइपको हुँदो रहेछ नि, त्यो काटेर फेरि लगायो भने फेरि सर्दो रहेछ होइन?
रनर्स सर्छ, त्यो सर्छ, तर चाहिँ नेपालको यो जातको कन्डिसनमा चाहिँ तर त्यति फलिफाप चाहिँ हुँदैन।
ए छुट्टै बेर्नै लगाउनु पर्छ, छुट्टै खालके,
यो हामीले हाइब्रिड पाराको टाइपको हो, यो हाइब्रिड बेर्ना भएको कारणले गर्दाखेरि हामीले त्यसरी मल्टिप्लाई गर्न खोजेको, तर नहुने रहेछ।
जस्तो नहुने भन्नाले फलै नहुने कि?
होइन, फल हुने तर जति हामी खोज्छौँ नि त्यति साइज चाहिँ हुँदैन, सानो हुन्छ अनि कम फल्ने, त्यो समस्याहरू चाहिँ छ।
ए त्यो बाँडिएको भन्ने बुझियो क्या है? भन्नु खोजे जति मात्रामा फल्न भन्थ्यो त्यो बाँडियो होला कि त्यसरी एउटाबाट अर्कोमा सार्दाखेरि।
होइन होइन होइन, त्यो होइन, त्यो कुरा होइन। अब हामीले यो कसरी बुझ्यौँ भनेदेखि चाहिँ जस्तै हामी ब्रोइलर कुखुरा होइन, अनि लेयर्स कुखुरा होइन, त्यो उनीहरूको चाहिँ अन्डा चाहिँ हामी ह्याचरी गर्न मिल्दैन नि लेयर्स कुखुराको अन्डाहरू हो, त्यही पाराको हो कि।
हजुर, अँ
यसमा त्यो किसिमको क्रोमोजोम चाहिँ उनीहरूले क्रिएट गरे नहुने रहेछ।
ए त्यो छुट्याएपछि चाहिँ
मदर प्लान्ट नै छुट्टै नै उनीहरूले चाहिँ सेपरेट गरेर राखेको हुने रहेछ क्या। एउटा त्यो भयो।
ए
अनि अर्को चाहिँ यो हामीले चाहिँ यहाँ चाहिँ त्यति धेरै चाहिँ के भन्ने अब सुरक्षित तरिकाले हामीले त्यो बिरुवा हुर्काउन नसक्ने अवस्था रहेछ कि, किनभने यहाँ रोगहरू बढी लाग्ने होइन।
है,
अब त्यसको लागि चाहिँ अब तपाईँको त बिरुवादेखि नै सानो बेलादेखि नै रोगबाट बचाउनु पर्ने अवस्था आउँछ।
पऱ्यो हो,
त्यो अब हामीले खुल्ला यसरी गरिरहेको ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ।
हुन्छ। एउटा बेर्ना बराबर कति पर्ने छ? तपाईँले कस्तो कहाँबाट ल्याउनु भएको पहिला यो ल्याउँदाखेरि, बेर्ना ल्याउँदाखेरि?
अब पहिलोपटक त हामीले स्पेनबाट ल्यायौँ, स्पेन प्लस इन्डिया होइन, दुई ठाउँबाट ल्यायौँ, बाहिरबाट।
ए हो र? ए बाहिरबाट झिकाउनु भएको रहेछ।
त्यतिखेर त कति पर्न आयो त त्यो चिकन बिरुवा
पहिलोपटक हामीलाई 30-32 रुपियाँ कति समथिङ पर्न आयो एउटा बिरुवाबाट होइन।
एउटा बोट बराबर?
दोस्रो वर्षमा चाहिँ हाम्रो 60 रुपियाँ समथिङ पर्न आयो।
अहिले लगभग कति लगाउनु भएको छ बोट बिरुवा?
अहिले हामीसँग यहाँ 5000
हजुर, लगाउनु भएको है
बिरुवाहरू छन्। यो टाइममा चाहिँ हाम्रो लगभग 60-65 रुपियाँ जति परेको छ एउटा बिरुवाबाट।
है। अहिले जस्तो फलिसकेको अवस्थामा दैनिक कति किलो जति चाहिँ उत्पादन हुँदो रहेछ सर?
अब दैनिक हिसाब गर्दाखेरि त्यही हो, यो 5000 बिरुवामा त्यही निस्किन्छ 20-22 किलो
निस्किन्छ है। अनि केजीको कसरी दिइरहनु भएको छ अहिले बजारमा?
25 किलो।
कुन हिसाबले जान्छ यो?
अहिले हामीले प्याकिङ नै गर्छौँ, कुनै 200 ग्रामको गर्छौँ, कुनै 500 ग्रामको गर्छौँ, त्यसरी चाहिँ प्याकिङ गरेर दिन्छौँ।
बट्टाबाट पनि बेच्दा देख्छु बजारतिर है। हजुर हजुर। अहिलेको अवस्थामा आजसम्म, अब भोलिको दिन त रेट फरक पनि पर्न सक्छ
अहिले आजको दिनसम्म हामीले चाहिँ 700 800 यस्तै गरेर केजी।
केजीको। ए, जस्तै यो बोट अब कुहिरा पनि छ, कतिपय पातहरू सुकिरहेछ, अनि फलहरू पनि अलिकति भनौँ न निख्रिक्क परेर कुहिएको अवस्थाहरू पनि छ। अब यो यत्तिकै सिधेर जाने हो कि यसलाई बचाउन सक्ने अवस्था छ?
होइन होइन होइन, बचाउँछौँ।
हो
यो हाम्रो जुन पुस माघको दोस्रो हप्तामा चाहिँ हामीलाई यसमा यहाँ एउटा रोग लाग्यो कि, त्यो रोगको कारणले गर्दा यो अलिक ढिला भएको छ, हाम्रो फल्नलाई ढिला भएको।
हजुर।
त्यो रोगलाई चाहिँ कन्ट्रोल गर्नलाई हामीले एक महिना जति लाग्यो कि।
त्यो रोग भन्नाले चाहिँ कस्तो खालको रोग लाग्दो रहेछ थाहा छ तपाईँलाई?
यो पाउडर मिल्टी भन्ने हुन्छ होइन, पाउडर मिल्टी भन्ने ढुसी के, ढुसी रोग लाग्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ माइट्सहरू लाग्ने, त्यसले चाहिँ तपाईँको चाहिँ बिरुवा ठ्याक्कै एक टाइम मैले हेर्न सकिनँ, त्यो बेला ठ्याक्कै बिग्रियो कि।
ए ए
बिग्रिएपछि चाहिँ अनि अलिक हामीलाई टाइम लाग्यो।
ठ्याक्कै निवारण गर्नु पर्ने चाहिँ कुन औषधि प्रयोग गर्ने, कस्तो के हुन्छ त्यसलाई बचाउनलाई?
अब त्यसैको ओमाइट्सहरू होइन, अनि फङ्गिसाइडहरू चाहिँ युज गर्छौँ हामीले।
हामीले भेटनेरी उसबाटै ल्याउनु पर्ने हुन्छ, बोट बिरुवा पाउने ठाउँबाटै ल्याउनु पर्ने हुन्छ औषधिहरू।
त्यहीँबाट।
यो फल चिसो खाले हो कि तातो हो सर? शरीरलाई कस्तो के हुन्छ? चिसो लाग्ने हुने हो कि तातो हो कि यो फल?
यो अब फलफुलको हिसाबले गर्ने हो भनेदेखि चाहिँ चिसैको हिसाबमा गनिनुपर्छ होइन, तर यो चाहिँ इनर्जीवाला भएको हुनाले चाहिँ यसले चाहिँ हिटै गर्छ, तातो नै गर्छ।
हजुर, धेरै गिलो भयो भने नि सहँदैन होला यसले गिलो है।
अह सहँदैन।
कस्तो खालको पोषक तत्त्व यसलाई पुग्यो भने चाहिँ यो एकदम ऊ हुने हुन्छ भनौँ न, सप्रिने हुन्छ, अथवा पुगेन भने के हुने हुँदो रहेछ यो?
अब यसमा क्याल्सियम होइन, फोस्फरस अनि एनपिकेहरू होइन, नाइट्रोजनहरू, तिनीहरू हामीले ठ्याक्कै टाइममा पुऱ्याउन सकियो भनेदेखि, म्याग्नेसियमहरू पुऱ्याउन सकियो भनेदेखि चाहिँ बिरुवा राम्रै तरिकाले बढ्छ, सप्रेर आउँछ।
हजुर हजुर, सप्रेर आउँछ।
बिरुवा सपर्नलाई लागि त नाइट्रोजन एउटा भए मात्रै पुग्छ होइन।
हजुर
फल मिठो अनि हेर्दाखेरि एट्र्याक्टिभ देख्ने खालको चाहिँ त्यो फोस्फरसहरू, म्याग्नेसियमहरू त्यो हामीले टाइम टाइममा मिलाउन सकियो भनेदेखि चाहिँ हुन्छ।
हजुर।
बोरनहरू।
हामीसँग यो नेपालमा चाहिँ भनौँ न, भन्नलाई चाहिँ अब यो स्ट्रबेरीको यो फलमै बिउ हुन्छ भन्दा रहेछन् होइन, यो कालो कालो दाना जुन सानो सानो देखिरहेको त्यो नै बिउ हो भन्छन् नि होइन।
हजुर,
त्यसलाई हामीले भनौँ लगायत बेर्ना उत्पादन गर्न सक्ने हामीसँग अवस्था छैन। त्यो के हुँदो रहेछ, यसको प्रोसेस के हुन्छ
अब मैले पनि त्यो विषयमा चाहिँ यहाँ सुरु गरेदेखि चाहिँ ट्राई गर्न खोजेको हो होइन, तर जति पनि हामी युट्युबतिर हेर्छौँ नि
जानकारी? हजुर, त्यसको आधारमा त्यति मात्रले पुग्दैन पुग्दैन।
त्यो पुग्दैन, त्यति अध्ययनले चाहिँ पुग्दैन त्यो चाहिँ।
अनि त्यही भएर बेर्ना किन्नुपर्ने बाध्यतै भएन।
बाध्य।
यसको आयु भन्नुपर्दा कति समयसम्मको लागि हुँदो रहेछ यो? हामीले रोपिसकेपछि कति समयसम्म यसले फल दिइरहन्छ र यो सिद्धिने हुन्छ अथवा त्यसलाई फेरि बनाउन सकिन्छ? यसको पनि टाइम डेट त होला नि, एक्सपायर हुने डेट
अब रोग किराबाट बचाउन सक्यो भनेदेखि छ,
चलिरहन्छ यो
चलिरहन्छ, तर चाहिँ आफूलाई हामीलाई जति चाहिएछ त्यति चाहिँ आउँदैन।
है।
एक त हामी रोग किराबाट बचाउन अलि गाह्रै छ होइन, हामीले अहिलेसम्म हिसाबमा भनेदेखि सकेका छैनौँ।
हजुर,
सिधा कुरा भन्दाखेरि रोग किराबाट हामीले बचाउन सकेका छैनौँ।
मैले कहीँ कहीँ देखेको सर कुरो काटेँ, बिचमा यहाँ जाली जस्तो पनि लगाइदिएर रहेछन् क्या, भन्नु चाहिँ त्यही हजुरले भने चरा जुन ठ्याङ्ग नठुङ्गोस् भन्ने तरिकाको पनि गर्दो रहेछ नि कतिले देखेँ मैले चाहिँ गुगलै देखाएको सर्च गर्दाखेरि हुन्छ, विदेशी सिस्टम होला त्यो है।
यो सायद त्यो पनि होला, होला त्यो पनि होला। ए हुनसक्छ त्यो पनि।
अब यो बिरुवाको भनौँ जेनरली हाइट उचाइ भनेको कति सेन्टिमिटर कति के हुँदो रहेछ यो? यसको अग्लाइ भनौँ न, नाप्नु त भएको छैन होला है,
अब एउटा पार्ट बराबर कति हुन्छ, त्यही 10-15 इन्च सिएम त्यस्तै हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदैन।
त्यस्तै हुने है। अब यसको विशेषता मैले अघि सोधिहालेँ होइन, टिपेको फल यो जस्तो अब यो एउटा कुरो अझै, अब यो फल त लाग्यो, फल टिपेको फल चाहिँ अब कति समयसम्म हामीले यसलाई होल्ड गरेर राख्न सक्छौँ?
यदि हामीले चाहिँ चोटपटक लगाउन दिएनौँ भनेदेखि, चोटपटक हुनबाट जोगायो भनेदेखि चाहिँ हामीले एउटा त फ्रिजिङ नै गर्नुपर्छ होइन।
त्यसले टेस्ट स्वादलाई फरक पर्दैन यताउता?
पर्दैन पर्दैन पर्दैन, तर फ्रिजिङ भन्नाले चाहिँ अब डिफ्रिज राख्नु भएन होइन, नर्मल फ्रिजमा राख्दाखेरि केही पनि फरक पर्दैन।
डिफ्रेन्स जानु भएन, नर्मल उसमा भन्नु चाहिँ 7-8 दिन 1-2 दिन
ए 2 दिन 2 3 दिन 2-3 दिन त्यस्तैमा हो।
जस्तो हजुरले त यहाँ टिप्नुभयो भन्ने बित्तिकै भ्याट बजारमा बिक्री नहुन सक्ने अवस्था पनि हुनसक्छ। कसरी चाहिँ जोगाएर राख्ने होला भन्न खोजेको मैले,
अब त्यसको लागि चाहिँ विकल्प चाहिँ छैन, त्यो चाहिँ छैन।
स्टोरेज गरेर राख्न मिल्ने खालको त्यस्तो छैन है।
त फ्रोजन गर्ने हो, फ्रोजन गरेर चाहिँ अब हामीले पछि सेक बनाएर खाने बाहेक होइन, अब जुस बनाएर खाने बाहेक अरू चाहिँ छैन।
हजुर हजुर
त्यसो यसको साइड बिक्री चाहिँ जुस नै हो।
हजुर। जस्तो हामी बाहिरबाट आयौँ, जस्तो अब कतिपय फर्महरूमा त यतिकै छेजारै मान्छेको सहयोग हावाबाट पनि सर्ने र यसलाई चाहिँ त्यस्तो खालको रोगहरू लाग्ने हामीबाट सर्ने त्यस्तो खालको हुन्छ कि हुँदैन मानिसबाट?
अब यसको मुख्य यसको रोग भनेकै माइट्स हो होइन, अनि चाहिँ तपाईँको चाहिँ फङ्गिसाइडहरू हो होइन, फङ्गसहरू हो।
हजुर।
हामी त्यो दुइटालाई चाहिँ हामीले ख्याल गर्छौँ। तर माइट्स भन्ने विषयमा चाहिँ हामी मान्छेबाट चाहिँ कमै मात्र सर्छ होइन।
भनेपछि छुट्टै पोसाक लगाएर पनि आवश्यक पनि पर्ने भित्र छिर्दा अब।
अब यदि हामी मदर प्लान्टमै चाहिँ उत्पादन गरेर राखेको हो भनेदेखि चाहिँ त्यो चाहिँ चाहिन्छ, नेसेसरी नै हो त्यो चाहिँ।
हजुर।
हामी चाहिँ यहाँ मदर प्लान्ट यो जमिनमै गरे भएर चाहिँ मदर प्लान्ट चाहिँ त्यो छैन भन्नु खोजेको।
अब हजुरले जस्तो यहाँ लगाउनु भयो, माटोको गुण, माटोको यसको पनि एउटा भनौँ न अनुसन्धान गर्नुभएको थियो, यो माटोमा चाहिँ हुन्छ, माटो कस्तो खालको हुनुपर्ने रहेछ यो लगाउनलाई चाहिँ?
अब नर्मल्ली हाम्रो अध्ययन त्यसरी हामीले पहिल्यै अध्ययन गरेर चाहिँ हामीले लगाएनौँ होइन।
हजुर
सिधै भन्नुपर्दाखेरि हामीले चाहिँ ठ्याक्कै बिरुवा ल यो पनि यहाँ हुँदो रहेछ भन्ने कुरा हल्का अध्ययन गऱ्यौँ, युट्युबहरूमा अध्ययन गऱ्यौँ, अनि बिरुवा लिएर आउने साथीहरूसँग हामीले सम्पर्क गऱ्यौँ। अनि उहाँहरूले चाहिँ ल ठिकै छ नि त, लगाउनु भए लगाउनुहोस् भन्ने कुरा अगाडि बढेपछि हामीले चाहिँ गऱ्यौँ।
गर्नुभयो हो, जस अहिलेसम्म आइपुग्दा जस ठिकै रहेछ नि त।
अरू भन्दा पनि हामी यहाँ पहिलेदेखि नै तरकारी खेती गरेर आएको भयो होइन, माटो लब लब हामीले बनाइसकेका भयो, अनि त्यो भएर हामीलाई केही समस्या चाहिँ आएन।
हजुर भनेपछि अब एउटा त्यो भयो, मैले भने अलिकति खुकुलो टाइपको चाहिने रहेछ कि अलिक चपक्क परेको त्यस्तो खालको हुने पर्ने चाहिँ खुकुलो बनाउनु पर्ने रहेछ के रहेछ भन्नु खोजेँ मैले।
खुकुलो यो प्लास्टिक राख्नुको एउटा उद्देश्य भनेकै माटो खुकुलो बनाउनु पनि हो कि भित्र मोइस्चर चाहिँ कन्ट्रोल गरेर राख्नु यसमा।
खुकुलो बनाउनु कन्ट्रोल मार्केट चाहिँ कस्तो सर यसको, राम्रै छ अहिले बजार भाउहरू?
यो हामी यो वर्ष बजार गएको छैन, मार्केट गएको छैन, अब जान्छौँ।
हजुर
अब जब अब ककनीको लगभग लगभग सकिसकेको छ, अब अहिलेसम्म चाहिँ हाम्रो उत्पादन पनि ठ्याक्क पिक उत्पादन भएको छैन, अहिलेसम्म पनि हुँदैछ होइन, भनेको जस्तो भएको छैन, हुँदैछ।
भनेको जस्तो छैन भन्नु।
अब मार्केटमा चाहिँ समस्या चाहिँ छैन, मार्केट जान्छ।
हजुर यो हामीले सिधै फल मात्रै सिधै फल टिपेरै खाने हो कि यसलाई भनौँ न सुकाएर त्यस्तो खालको कुनै प्रावधान बनाएर धुलो पिठो बनाएर जुसको रूपमा खान पर्ने त्यस्तो पनि मिल्छ मिल्दैन?
अब जुस चाहिँ हामीले ट्राई गरिसकेका छौँ, त्यसमा केही प्रब्लम छैन।
जुस खानलाई त यही सिधै पेल्दिने हुने होला होइन?
सिधै पेल्ने हो होइन, पखाल्ने टक्कै पेल्ने खालको हुने हो।
हजुर
अब त्योभन्दा अरू चाहिँ ट्राई गऱ्यौँ तर हामी सक्सेस भएको छैन।
भएको छैन है। सुकाएर यस्तो सुकुटी जस्तो बनाउनु त्यस्तो त हुँदैन होला, यसबाट कुहिन्छ होला।
त्यही त ट्राई गऱ्यौँ, सक्सेस भएको छैन।
गरे सक्सेस भएन। यो कति उचाइसम्म गर्न मिल्दो रहेछ यो खेती?
अब
उचाइको कुरा गर्दा कति हाइटसम्म चाहिँ हामीले गर्न सक्छौँ?
हाइटको कुरा गर्दाखेरि जातअनुसार फरक हुन्छ,
हजुर। ए
जातअनुसार। अब ककनीको जातहरूमा चाहिँ तपाईँको यहाँ ल्यायो भनेदेखि बिरुवामा त हलक्क बढ्ने होइन, फल चाहिँ कम दिने खालको छ क्या, त्यो समस्याहरू साथीहरूले भोग्नु भएको छ। त्यो
स्ट्रबेरीको नितान्त कलर चाहिँ रातै हो, अरू कलरहरू हुँदैन है?
रातै गाढा रातो।
गाढा रातो है। सुरुमा लगानी गर्न चाहनुभयो भने कति जति लगानी भयो भने हामीले यो खेती गर्न सकिने रहेछ?
अब यसमा मुख्य कुरा सिँचाइको व्यवस्था हो अनि बिउ हो होइन,
मेन पहिला सुरुमा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो दुइटा।
त्यो दुइटा हो। अब मल भनेको त लगभग लगभग नेपालको कन्डिसनमा यति उति चाहिन्छ भन्ने कुरा चाहिँ अरूलाई भन्दा अलिक बेसी भयो भनेदेखि चाहिँ यो चाँडै फल्ने भएको भएर चाँडै फल्ने हाई अब न्युट्रिसनहरू हुने भएकोले चाहिँ यसलाई अलिक बढी चाहिँ मल चाहिँ दिनुपर्छ।
हजुर दिनुपर्छ है। जस्तो अब नयाँ गर्न सोच भएका हाम्रा दाजुभाइहरू पनि हुन्छन्, कतिपय विदेश गएर आउनु भएको हुन्छ, उहाँहरूलाई पनि अब के गरौँ के गरौँ, नेपालमा विदेश जान पनि मन लागेन, अब के गरौँ त नेपालमै भन्ने त्यस्तो सोच बनाउनु भयो भने उहाँहरूले ढुक्कसँग स्ट्राबेरी खेती गरेर जीविकोपार्जन गर्न सक्ने अवस्था छ सर? जे हो त्यही भन्दैन, हजुरको अनुभवले के भन्छ?
अब एउटा यसको समस्या एउटा चाहिँ के छ भनेदेखि चाहिँ बजार कतिको टाढा छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
मेन रह्यो मार्केटै रहेछ है,
मार्केटै यदि अब यो बजार टाढा छ भनेदेखि चाहिँ यसबाट अलिक धेरै समस्याहरू आउँछ, किनभनेदेखि ट्रान्सपोर्टेसन गर्दा गर्दै बिचमा बिग्रिने होइन, सानो चोट लाग्नु हुँदैन, त्यसले चाहिँ यो कुहिया आलु जस्तै हो यो होइन, एउटाले गर्दा अर्को बिगार्ने, अर्कोले अर्को बिगार्ने त्यो हुन्छ।
लाँदा लाँदै हो।
त्यही भएर चाहिँ यदि बजार नजिक छ भनेदेखि चाहिँ अब बजारले त्यहाँ बजारभित्र रहेका कस्टमरहरू पनि कुन टाइपको छ, कतिसम्मको चाहिँ एफोर्ड गर्छ उनीहरूले होइन। त्यो यदि राम्रै किसिमको चाहिँ उनीहरूले खाइरहेछन् भनेदेखि चाहिँ किनेर खान सक्ने क्षमता भएका कस्टमरहरू छ भनेदेखि चाहिँ त्यो सकिन्छ, त्यो नराम्रो चाहिँ होइन,
जस लगाएर जीवन चलाउन सकिन्छ है, अझ लार्ज स्केलमा गर्न सकिन्छ झन् राम्रो होइन
सकिन्छ सकिन्छ। सब राम्रो। यो हाम्रो अहिलेसम्म मलाई अलिकति यो तरकारी खेती सँगसँगै यसमा चाहिँ अलिकति साथ दिएको भनेको यसैले हो, हात दिएको छ,
है। यसैले अलिकति टेकाइरहेको छ तपाईँलाई।
टेकेर छ, पुरा साथ दिएको यो पनि यसैले पनि हो।
जस स्ट्राबेरी खेती गर्दा राम्रो छ
अरूको तुलनामा चाहिँ ठिक छ।
है। ठ्याक्कै भन्नुपर्दा चाहिँ यति लाग्यो भनेर जस्तो सुरुमा यति चाहिँ लगानी गऱ्यो भने सुरु गर्न सकिन्छ भन्ने चाहिँ भनिदिनु न। यति चाहिँ लगानी भयो भने 5-10 भनौँ न, अलिकति मान्छेलाई
एउटा बोट बराबर 250देखि 300 रुपियाँको रेन्जमा चाहिँ म्यान मेकअप गर्नुपर्छ।
एउटा बोटलाई 200 देखि 300 लाग्ने भयो भन्ने कुरो होइन।
250देखि 300 रुपियाँ चाहिँ हामीले म्यान मेकअप गर्नुपर्छ।
मेन लगानी बोटमै लाग्ने भयो होइन।
होइन, भन्न खोजेँ मैले सबै क्यालकुलेसन बोटमा थुपारेँ कि मैले,
ए सबै खर्च त्यसमै एउटा ए त्यसमा यो खोरको संरचनादेखि सबै आयो।
त्यो चाहिँ सबै आयो।
त्यति छुट्यायो भने अब कतिवटा बोट लगाइन्छ त्यो आधारमा सुरु भयो
त्यो आधारमा त्यो चाहिँ त्यो तपाईँको चाहिँ त्यो बोट रोपेदेखि लास्टसम्मको।
लास्टसम्म है। यसलाई जोगाएर राख्यो भने यसको यति समयसम्म भन्ने छैन, यो अनिश्चित चलिरहन्छ। यो बिरुवा भनौँ न, यसलाई जोगाएर राख्न सक्यो भने
होइन, अब त्यही त भन्ने मैले, अब बिरुवा कस्तो ठाउँमा हुर्काउने भन्ने कुरा हो कि हाम्रो यो ठाउँमा चाहिँ हामी सक्दैनौँ त्यो चाहिँ, किनभने यहाँ रोग किराहरू बढी एट्र्याक्ट हुन्छ होइन।
मैले त्यही त भन्नुहुन्छ। ए त्यही त भन्दा जस्तो
अब अघि तपाईँले भने हामी त्यतिकै आयौँ होइन, अब कुनै पनि सेफ्टी अप्नाएनौँ भनेदेखि त्यसमा अभियसली रोग किराहरू आइहाल्छन्।
हजुरले यहाँ त्यसलाई त्यो त्यस्तो खालको कुराहरूलाई सेफ्टी गरेर राख्न सक्ने अवस्था भएन यहाँ।
त्यो होइन, तपाईँको चाहिँ रोग यो हाम्रो मर्डर प्लान्ट होइन नि मुख्य कुरा चाहिँ।
होइन, जस्तो भनौँ न चराचुरुङ्गीले एट्याक गर्यो यता तिनीहरूलाई चाहिँ रोक्न सक्ने अवस्था छ कि छैन?
ए गरिरहेको छु, तर चाहिँ गर्दा गर्दै पनि कति कुराहरू चाहिँ पुग्दैन, सकिँदैन रहेछ।
यहाँ पुग्दैन।
नेटहरू राख्यौँ, चारैतिर राख्यौँ होइन, त्यो सानो पलबाट पनि सुत्त छिर्ने खालको चराहरू निस्किँदो रहेछ। त्यो गाह्रो नै गाह्रै, धेरै नै गाह्रो रहेछ कि कति कुराहरू कुकुरले बिगारिदिने होइन, त्यस्तो समस्याहरू पनि छ।
राज्य तर्फबाट चाहिँ तपाईँलाई त्यस्तो खालको सहुलियत वातावरण अब यो फर्म गर्नको लागि होस् अथवा कुनै इक्विपमेन्ट्सहरू तपाईँलाई सहायताको लागि होस्, त्यस्तो खालको पाउनु भएको छैन, प्राप्त गर्नुभएको छैन?
अब यस्तो छ, त्यसको लागि चाहिँ एक त चाहिँ के भनेदेखि स्ट्रबेरी भनेपछि भक्तपुर काठमाडौँको लागि चाहिँ एउटा के भन्ने अब नयाँ फल जस्तो भयो होइन। कति साथीहरू आउनुहुन्छ होइन, सरहरू आउनुहुन्छ, हेर्नुहुन्छ, अनि उहाँहरू चाहिँ छुट्टै किसिमको एट्र्याक्सन हुन्छ क्या उहाँहरूलाई, ल यो काम गरेर चाहिँ यिनीहरूलाई चाहिँ दिनुपर्छ है भन्ने खासको पनि हुन्छ होइन। अब यो टनेलहरू, यो प्लास्टिकहरू चाहिँ हामीले भन्यो भने अनुदानबाटै पाएको है, सिधा कुरा है।
हो होइन, भएको कुरा भएको भन्नुभयो।
हामीले त्यति कुरा चाहिँ हामीले गरेर पाएको छौँ त्यो चाहिँ।
ए भनेपछि राज्य तर्फबाट यतिको सहायता चाहिँ भयो तपाईँलाई।
हजुर, त्यति चाहिँ सहयोग पाएको छौँ।
हजुरको फर्मको नाम चाहिँ के रहेछ?
मेरो चाहिँ हाम्रो चाहिँ Khwopa agro concern and research centre प्राली हो। हामी विगत 74 सालदेखि चाहिँ कृषि क्षेत्रमा आबद्ध छौँ।
आबद्ध
काम त हामी पहिलेदेखि नै हो, तर चाहिँ कम्पनी इस्टाब्लिस गरेर चाहिँ त्यो बेलादेखि चाहिँ वैज्ञानिक रूपमा चाहिँ अगाडि बढिरहेको छ।
है। यसको बेर्ना पनि अब हामीले यहाँबाट उपलब्ध गर्न सक्छौँ, दिन सक्छौँ।
यो हामी त्यसको लागि चाहिँ सक्दैनौँ।
अहिले चाहिँ कहाँ जानुपर्ने चाहिँ बेर्ना लिनु?
अब हामी त अर्डर नै गर्छौँ, इजिप्टको लागि नै अर्डर गर्छौँ हामी, बाहिरबाट हरेक वर्ष लिएर आउँछौँ।
जस्तै कहाँ बाहिरबाटै? होइन, यो बेर्ना पाउनु नेपालमा छैन भने।
जापानिज भेराइटीकोमा चाहिँ पाउँछ, तर यो अमेरिकन भेराइटीमा चाहिँ नपाउने रहेछ।
हजुर
त्यो हामीले जोगाउन सकेनौँ कि नसकेनौँ।
नसकेन। त्यो जापानिज भेराइटी ल्याउनु पऱ्यो भने चाहिँ कहाँ सम्पर्क गर्ने?
अहिले चाहिँ सजिलो चाहिँ ककनी नै हो, ककनीका साथीहरू छन्, त्यहीँ सजिलो छ।
ए ककनीमा छ है।
त्यहाँ चाहिँ धेरै अगाडिदेखि चाहिँ त्यहाँ अहिलेसम्म जोगाइरहेको छ।
ए जस्तो अब यो स्ट्राबेरी नै लिन चाहनुभयो अथवा स्ट्राबेरीमा केही जान्न चाहनुभयो, अझै पनि साथीहरूले यहाँ डाइरेक्ट भेट्न खोज्नुभयो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
ए हाम्रो अहिले गुगलमा पनि छ, गुगल म्यापमा पनि Khwopa agro concern and research centre भनेर सर्च गर्नुभयो भनेदेखि त्यो पनि पाउन सक्नुहुन्छ। यदि फोनै गर्नु पऱ्यो भनेदेखि चाहिँ मेरो नाम बुद्धिकुमार दुवाल हो। फोन नम्बर चाहिँ 9851247520, अनि अर्को नम्बर चाहिँ 9851159417। त्यो चाहिँ रमेश वैद्य भन्ने साथीको। हामी दुईजना चाहिँ यहाँ एक्टिभ तरिकाले लागेका छौँ।
दुईजनासँग सम्पर्क भयो भनेदेखि
यो फर्म भिजिट गर्न पाइयो।
पाइयो, आरामले स्ट्रबेरीहरू लिन सक्नुहुन्छ।
हुन्छ सर, हजुरले यो स्ट्राबेरी खेतीको बारेमा चाहिँ हाम्रो यस च्यानलले चाहिँ जाने बुझेको हजुरको अनुभव अहिलेसम्मको यो राखिदिनु भयो। हजुरको महत्त्वपूर्ण समय हामीले लियौँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।